के महिनावारी रोकिन अघि नै गर्भवती भएको लक्षण देखिन सक्छन् त? यसको जवाफ हो, सक्छन्। धेरै महिलामा गर्भवती भएको सङ्केत महिनावारी रोकिन अघि नै देखिन थाल्छन्, तर ती सङ्केतहरू प्रायः थकान, तनाव वा प्रिमेन्स्ट्रुअल सिन्ड्रोमसँग मिल्दोजुल्दो हुने भएकाले बेवास्ता हुने गर्छन्। आज म तपाईँलाई महिनावारी रोकिनु अघि नै गर्भवती भएमा देखिन सक्ने 10 सुरुवाती लक्षणहरूबारे बताउन गइरहेको छु। त्यसैले यो भिडियो सुरु हुन अघि फलो गर्नुहोस् ताकि यस्तै महत्त्वपूर्ण स्वास्थ्य सम्बन्धी जानकारीहरू हेर्न नछुटुन् र लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। अब सुरु गरौँ, ती लक्षणहरू के के हुन् त? 1, असामान्य थकान। अचानक थकाइ लाग्नु गर्भावस्थाको सबैभन्दा पहिलो सङ्केत हुन सक्छ। प्रोजेस्टेरोन हर्मोन बढ्दा शरीर थकित र निदालु महसुस गर्छ, साथै गर्भधारणा तयारी गरिरहेको हुन्छ। 2, वाकवाकी वा मर्निङ सिकनेस। गर्भवती भएमा वाकवाकी जुनसुकै समयमा पनि हुन सक्छ। यसमा ज्वरो वा पखाला हुँदैन, तर थकान, मुड परिवर्तन जस्ता अन्य लक्षण देखिन सक्छ। 3, स्तन दुखाइ वा परिवर्तन। हर्मोन परिवर्तनका कारण स्तन दुख्ने, भारी हुने वा संवेदनशील हुने गर्छ। निप्पल वरिपरि कालोपन बढ्नु वा नसाहरू देखिनु पनि प्रारम्भिक सङ्केत हुन सक्छ। 4, हल्का रक्तस्राव वा इम्प्लान्टेसन ब्लिडिङ। केही महिलामा भ्रूण पाठेघरमा टाँसिँदा हल्का रगत देखिन सक्छ। यो महिनावारीभन्दा निकै कम हुन्छ र 1-2 दिनमै रोकिन्छ। 5, महिनावारी बिना पेट दुखाइ। हल्का पेट दुखाइ गर्भावस्थाको सुरुवातमा देखिन सक्छ। यो महिनावारीको जस्तो भए पनि कम दुख्ने र रगत नआउने हुन्छ। 6, मुड परिवर्तन। सानो कुरामा रिस उठ्ने, अचानक रुन मन लाग्ने, यी सबै हर्मोन परिवर्तनको कारण हुन सक्छ। 7, खानाको इच्छा वा खान मन नलाग्ने। अचानक अनौठो खानेकुराको इच्छा हुनु वा मनपर्ने खाना मन नपर्नु पनि प्रारम्भिक सङ्केत हुन सक्छ। 8, बारम्बार पिसाब लाग्नु। गर्भावस्थामा हर्मोन र रगतको मात्रा बढ्दा बारम्बार पिसाब लाग्न सक्छ। यो सुरुवातीमै देखिन सक्छ। 9, टाउको दुखाइ वा चक्कर। हर्मोन परिवर्तन र रगतको प्रवाह बढ्दा टाउको दुखाइ र चक्कर लाग्ने हुन सक्छ। 10, गन्धप्रति बढी संवेदनशीलता। पहिला खासै महसुस नगरेका गन्धहरू असही लाग्न थाल्नु धेरै महिलामा सुरुवाती सङ्केत हो। गर्भ परीक्षण कहिले गर्ने? यदि यीमध्ये धेरै लक्षणहरू देखिन थाल्यो भने गर्भ परीक्षण गर्नुहोस्। सही नतिजाका लागि महिनावारी रोकेपछि टेस्ट गर्नुहोस्। बिहानको पहिलो पिसाब प्रयोग गर्नुहोस्। पोजिटिभ आए तुरन्त स्वास्थ्य कर्मीलाई देखाउनुहोस्। नेगेटिभ आए पनि महिनावारी नआए केही दिनपछि पुनः टेस्ट गर्नुहोस्। अन्त्यमा, हरेक महिलाको अनुभव फरक फरक हुन्छ। यदि तपाईँ गर्भवती भएको शङ्का छ भने समयमै जाँच र परामर्श लिनु नै सबैभन्दा राम्रो निर्णय हो। आजले स्वास्थ्य सन्देश यति नै। फेरि अर्को स्वास्थ्य सन्देशको बसाइमा भेटौँला। धन्यवाद।